सहयोगकै क्रममा ठमेलदेखि पाल्नुभएका हाम्रा कृष्ण प्रसाद मानन्धर।
आदरणीय श्रद्धालु भक्तजनहरू, आदरणीय श्रद्धालु भक्तजनहरू, बिहिबारको समयमा बीच बाटोमा उभिएर अलमल गरेर बसिरहँदा पिकपकेटिङ यानि कि पकेटमार पनि हुन सक्ने भएको हुनाले आफ्नो बहुमूल्य सामानको हेरचाह राखी हिँड्न पनि यस श्री माधवनारायण स्वस्थानी भट्टका सल्लाह समिति विनम्र अनुरोध गर्दछौँ। श्रद्धालु भक्तजनहरू, विगतमा यहाँले नै गर्नुभएको बसे अनुसारको सहयोगले यस ऐतिहासिक पवित्र पुण्यभूमि पावनभूमि सालीनारी परिसरको विकास निर्माण कार्य भइरहेको अवगत गराउन चाहन्छु। त्यसैले श्रद्धालु भक्तजनहरू, यहाँहरू पनि यस ऐतिहासिक पवित्र पुण्यभूमि पावनभूमि सालीनारी परिसरको विकास निर्माण कार्यको लागि केही आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने श्री माधवनारायण स्वस्थानी भट्टका सल्लाह समितिको सहयोग राशि काटेर मात्र आर्थिक सहयोग गरिदिन पनि यस श्री माधवनारायण स्वस्थानी भट्टका सल्लाह समिति विनम्र अनुरोध गर्दछौँ। जय श्री माधवनारायण, जय श्री माधवनारायण, जय श्री माधवनारायण। श्रद्धालु भक्तजनहरू, यदि यहाँ पनि मूल मन्दिर भगवान श्री माधवनारायणको दर्शन गर्न चाहनुहुन्छ भने बगैँचाको बाटो हुँदै लाइनमा बसेर आइदिनु पनि यस श्री माधवनारायण स्वस्थानी भट्टका सल्लाह समिति विनम्र अनुरोध गर्दछौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, यदि तपाईँहरू खुट्किलाबाट झर्दै हुनुहुन्छ भने बीच बाटोमा उभिएर अलमल गरेर बसिरहँदा तपाईँभन्दा पछाडि आइरहनु हुने श्रद्धालु भक्तजनहरूलाई असहज हुने भएको हुनाले कृपया तपाईँहरू खुट्किलाको बीच बाटोमा उभिएर अलमल गरेर नबस्नु पनि यस श्री माधवनारायण स्वस्थानी भट्टका सल्लाह समिति विनम्र अनुरोध गर्दछौँ। जय श्री माधवनारायण, जय श्री माधवनारायण, जय श्री माधवनारायण।
श्रद्धालु भक्तजनहरू गर्ने क्रम जारी छ। कृपया आफूसँग भएको बहुमूल्य सरसामानको सुरक्षा पनि आफै गरिदिनु र यस मेला व्यवस्थापन समिति तपाईँहरू समक्ष विनम्र अनुरोध गर्दछौँ।
कविराज साई, कविता साईज्यू हुम्लादेखि पाल्नुभए श्री माधव नारायण भगवानको नाममा 105 रुपियाँ अर्पण गर्नुभएको छ।
त्यसैले मन्दिर हाटाभित्र प्रवेश गरिसकेपछि अलमल नगरिकन सिधै सही रूपमा पूजा दर्शन सकाएर आफूभन्दा पछाडि रहेका श्रद्धालु भक्तजनलाई पालो दिइदिन पनि यस मेला व्यवस्थापन समिति तपाईँहरू समक्ष विनम्र अनुरोध गर्दछौँ। जय श्री माधवनारायण। त्यसै गरी आफ्ना आर्थिक सहयोग प्रदान गर्ने क्रममा सूर्य विनायक भक्तपुरबाट पाल्नुभएका श्रद्धालु भक्तजन कृष्णनारायण शिल्पकारज्यूबाट श्री माधवनारायण भगवानको चरण कमलमा 205 अर्पण गरी पुण्य कमाउनु भएको छ। उहाँ लगायत उहाँका समस्त परिवारलाई श्री माधवनारायण भगवानले सदाकाल रक्षा गरोस्, सदाकाल कल्याण गरून्। जय श्री माधवनारायण। श्रद्धालु भक्तजनहरू बीच बाटोमा उभिएर अलमल नगरिकन सिधै सही रूपमा आफ्नो गन्तव्यतर्फ लागिदिनु पनि यस मेला व्यवस्थापन समिति तपाईँहरू समक्ष विनम्र अनुरोध गर्दछौँ। पकेटमारदेखि होसियार गरी आफ्नो बहुमूल्य सरसामानको सुरक्षा पनि आफै गरिदिनु र यस मेला व्यवस्थापन समिति तपाईँहरू समक्ष विनम्र अनुरोध गर्दछौँ। पकेटमार तपाईँको अगाडि पछाडि हुन सक्दछ। श्रद्धालु भक्तजनहरू आफूसँग भएको बहुमूल्य सामानको सुरक्षा आफै गरिदिनु हुन पनि यस मेला व्यवस्थापन समिति तपाईँहरू समक्ष विनम्र अनुरोध गर्दछौँ। जय श्री माधवनारायण।
जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण।
श्रद्धालु भक्तजनहरू हिँड्नु पर्ने क्रम जारी छ। कृपया आफूसँग भएको बहुमूल्य सामानको सूचना पनि आफन्त दिनु यस मेला व्यवस्थापन समिति तपाईँहरू समक्ष विनम्र अनुरोध गर्दछौँ। श्रद्धालु भक्तजन आकस्मात तपाईँको अगाडि पछाडि हुन सक्दछ, तसर्थ आफूसँग भएको बहुमूल्य सरसामानको सूचना पनि आफू गरिदिनु यस मेला व्यवस्थापन समिति तपाईँहरू समक्ष विनम्र अनुरोध गर्दछौँ। जय श्री माधव नारायण। श्रद्धालु भक्तजन तपाईँहरूको यस सुरक्षार्थ खटिराख्नुभएका सुरक्षाकर्मी साथीभाइ, स्काउटका साथीभाइ तथा भोलिन्टियर साथीभाइको कुरा मानिदिनु पनि यस मेला व्यवस्थापन समिति तपाईँहरू समक्ष विनम्र अनुरोध गर्दछौँ। श्रद्धालु भक्तजन हिँड्नु पर्ने क्रम जारी छ। कृपया आफूसँग भएको बहुमूल्य सरसामानको सूचना पनि आफू गरिदिनु यस मेला व्यवस्थापन समिति तपाईँहरू समक्ष विनम्र अनुरोध गर्दछौँ। जय श्री माधव नारायण।
ऐतिहासिक तीर्थस्थलमा भगवान माधव नारायणको दर्शन गर्न र साली नदीमा स्नान गर्न, स्वस्थानी माताको दर्शन गर्नको लागि आइरहनु भएको छ।
आउनुहोस्, सबैले हातहरू बढाउनुहोस्, पुण्य आर्जन गर्नुहोस्।
यस पवित्र तीर्थस्थल शाली नदीमा पाल्नुहुने भक्तजन कोपिला राहुलज्यू धरापुरले पाउनुहुने महानुभावहरूले यस समितिमा बुझाइ मानवताको परिचय दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
सबैले हातहरू बढाउने क्रममा राजमाया श्रेष्ठज्यूले श्री कामना श्रेष्ठको कामना श्रेष्ठको वैदेशिक यात्रा सफल रहोस्, उहाँको दसैँ राम्रो रहोस्, सुख शान्ति समृद्धि सदैव छाइरहोस् भनी रु 105 रुपियाँको सहायता प्रदान गर्नुभएको छ। उहाँहरूको सम्पूर्ण मनोकामना पुरा होस्। जय हो, जय श्री माधव।
हेलो हेलो, जय श्री माधव नारायण। श्रद्धालु भक्तजनहरू, यस ऐतिहासिक पवित्र भूमि शाली नदीमा पाल्नुभएका सम्पूर्णलाई हामी मेला व्यवस्थापन समिति हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आज मेलाको मध्य दिनमा आइपुगेको छ, शनिबार भिड बढेको छ। श्रद्धालु भक्तजनहरू, तपाईँहरूले बोक्नुभएका सरसामानहरू आफै सुरक्षित साथ बोक्नको लागि पनि हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूका गरगहनालाई पनि सुरक्षित साथ तपाईँहरूले राख्नको लागि हामी आग्रह गर्न चाहन्छौँ। श्रद्धालु भक्तजनहरू, मेलामा भिड एकदमै बढिसकेको छ, त्यसकारण मेलामा जुनसुकै प्रकारका मान्छेहरूको घुसपेट हुन सक्छ। तपाईँहरूको सरसामान गरगहनालाई व्यवस्थित रूपमा राख्नको लागि पुनः एकचोटि हामी यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। श्रद्धालु भक्तजनहरू, श्री माधव नारायण भगवानको यस पवित्र भूमि ऐतिहासिक शङ्खरापुर नगरको साली नदीमा तपाईँहरूलाई मेला व्यवस्थापन समिति हार्दिक स्वागत गर्न चाहन्छौँ।
श्रद्धालु भक्तजनहरू, यहाँहरू श्री माधव नारायण भगवानलाई सम्झेर सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो माइकिङ गर्ने स्थानमा आई सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रो माइकिङ स्थल तल खोलाको छेउमा पनि रहेको र पिपल बोटमा पनि रहेको र मन्दिरको अगाडि पनि रहेको जानकारी पनि म गराउन चाहन्छु। श्रद्धालु भक्तजनहरू, लाइनमा तपाईहरू सहज रूपमा अगाडि बढिदिनु होला। हाम्रा स्वयंसेवक साथीहरू तपाईहरूलाई सहज दर्शन गर्नको लागि खपिराख्नु भएको छ र उहाँहरूले भनेको मानेर छिटो छरितो दर्शन गरी अगाडि बढिदिनु होला। तपाईहरूभन्दा पछाडि श्रद्धालु भक्तजनहरू निकै पछाडि लाइनमा बसिराख्नु भएका छन्। तपाईहरूले छिटो दर्शन गरेर अगाडि बढ्नुभयो भने पछाडिका श्रद्धालु भक्तजनहरू छिटो छरितो दर्शन गरेर निस्किन पाउनुहुन्छ। श्रद्धालु भक्तजनहरू, तपाईहरू 75-77 जिल्लाबाट यस ऐतिहासिक पवित्र भूमि शङ्खरापुरको काली नदीमा हुनुहुन्छ। यसै गरी कल्पना रिमालज्यू नैकापबाट आउनुभए श्री माधव नारायण भगवानलाई सम्झेर 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। कल्पना रिमालज्यू र उहाँको सम्पूर्ण परिवारको कल्याण होस्, उहाँहरूलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। त्यसै गरी चोरपाटीदेखि पाल्नुभई रविना खड्गीज्यूले पनि 150 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। रविना खड्गीज्यू र उहाँको सम्पूर्ण परिवारको कल्याण होस्, उहाँहरूलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। श्रद्धालु भक्तजनहरू, तपाईहरू पनि श्री माधव नारायण भगवानलाई सम्झेर सहयोग गर्न चाहनुहुन्छ भने यस पवित्र भूमिमा निर्माण भएका कार्यहरूमा सहभागी हुन चाहनुहुन्छ भने यस माइकिङ स्थलमा आई सम्पर्क राख्न सक्नुहुन्छ। श्रद्धालु भक्तजनहरू, सहयोगका हातहरू अघि बढिरहेका छन्। सहयोगकै क्रममा भक्तपुरबाट पाल्नुभई काइरा ताम्राकारज्यूबाट श्री माधव नारायण भगवानलाई सम्झेर कामना गर्न चाहन्छौँ। त्यसै गरी सिन्धुपाल्चोकदेखि पाल्नुभई सोमिता भण्डारीज्यूबाट पनि श्री माधव नारायण भगवानलाई सम्झेर 100 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। सोमिता भण्डारीज्यू र उहाँको सम्पूर्ण परिवारको कल्याण होस्, उहाँलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। र यहाँहरू पनि श्री माधव नारायण भगवानलाई सम्झेर आर्थिक सहयोग गर्न